सङ्कट विजय कामना दुःख बाहिरिणी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यसै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चौक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनको ल्यान्डलाइन नम्बर प्रयोग गर्न सक्नुहुन्छ। अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। विभिन्न स्वदेश विदेश विभिन्न दूर दराज कुना कदा यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूमा जन्मदाखेरि मानिसको जीवनमा धेरै सफलता, असफलता, दुःख, कष्ट, हैरानी, जीवन पद्धति र जीवनको यो गोरेटो बाटोमा सुख र दुःख मिल्छ। सुख र दुःख कसरी मिल्छ, के कारणले मिल्छ भन्ने कुरा आफ्नै कर्ममा हो र आफैले लिएर आउनुपर्ने हो। दिन र दशा भन्ने कुरो हुन्छ। दशा भनेको 9वटा ग्रह भयो, दिन भनेको यी 7वटा बार भयो। यसरी सबै मानिसहरूको दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू र दिन र कर्महरू हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हेलो गुरु नमस्कार। मेरो छोरीको बारेमा हो।
हजुर, छोरीको जन्मतिथि भन्नुहोस्।
2083
हजुर,
असार 3 गते
3 महिना 3 गते, समय भन्नुहोस्।
बेलुकाको 9:35।
जन्म जिल्ला?
दाङ घोराई।
ल, तपाईँको छोरीको 2083 साल 3 महिना 3 गते बेलुका 9:35, जन्म जिल्ला घोराई। अनि तपाईँको छोरीको बुधबारको जन्म, कर्कट राशि हेर्नुहुन्छ?
हजुर।
ल, बुधबारको जन्म, कर्कट राशि आउँछ। तपाईँको छोरी त नर्मल जन्मिने भन्छ त, नर्मल जन्मेकी हुन् नानी?
हजुर, नर्मलै हो।
ल, योहो टेलिभिजन हेर्दै गर्नुहोस्।
हस्।
उहाँले भन्नुभएको छ 2083 साल 3 महिना 3 गते बुधबार परेको छ। तिस्या नक्षत्र पहिलो चरण हुबाट नाम उठेको छ। तिस्या नक्षत्र पहिलो चरण हुबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ। कर्कट राशि हेर्नु। तपाईँको नानीको चिनाको कुण्डली चर लग्नबाट सुरु भएछ, विदेश जानै पर्छ भनेको छ। लग्नमा कुनै घर छैन, धनिस्थानमा राहु छ। धनिस्थानको राहुले धन सम्पत्ति अर्काले खाइदिन्छ, बुद्धि बङ्गारा दाँतहरूको समस्या आउँछ, जन्मभूमिमा रहँदैन, जन्मभूमि छोड्छ, विदेश जान्छ भनेको छ। धनिस्थानको राहुले धन सम्पत्ति अर्काले खाइदिन्छ। ठुलो भइसकेपछि राहुको गोमेद धारण गर्ने र 16 वर्ष कटिसकेपछि इन्डेक्स फिङ्गरमा राहुको गोमेद धारण गर्यो भने धन टिक्छ भनेको छ। तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले जन्मभूमिबाट धेरै टाढा बस्नुपर्छ, बन्धु बान्धव दाजुभाइबाट धेरै टाढा जानुपर्छ भनेको छ। तेर्सो स्थानको शनिले विदेश पुर्याउँछ। चौथो स्थानमा मङ्गल, तपाईँकी छोरी माङ्गलिक हुनुहुन्छ, तर अब ज्योतिषको पेसा त यही हो, माङ्गलिक छ भनिदिने। तर चौथो स्थान मङ्गल मेष राशिमा बसेको छ, माङ्गलिक दोष लाग्दैन भनेको छ। मङ्गल माङ्गलिक मिलान गर्नु पर्दैन भनेको छ।
पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा सूर्य र बुध छ। छैटौँ स्थानमा सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ, मान्छेलाई शक्तिशाली आँटिलो बनाउँछ भनेको छ। छैटौँ स्थानको सूर्यले हजारौँ दुश्मनले पनि केही गर्न सक्दैनन् भनिएको छ। छैटौँ स्थानमा सूर्य बुधको घरमा बुध सोगिरी भएर बसे उच्च अधिकारी पनि हुन सक्छ भनेको छ। छैटौँ सप्तमी स्थानमा बृहस्पति र चन्द्रमा छ, गजकेशरी योग छ। गजकेशरी स्कलरसिप छात्रवृत्ति अवार्डमा पनि पढ्न सक्छ। सप्तमी स्थानमा बृहस्पति र चन्द्रमाले उद्योगपति बनाउँछ भनेको छ। सप्तमी स्थानमा शुक्र र चन्द्रमा छ। शुक्र र चन्द्रमाले लटरी, डिबी, चिट्टा, डिपेन्डेन्ट भिसा, अचानक धन प्राप्ति हुन्छ। सप्तमी स्थानमा बृहस्पति र शुक्र छ। बृहस्पति र शुक्रले पति सुख मिल्दैन भनेको छ। अष्टमी स्थानमा केतु, दोस्रो स्थानमा राहु, पूर्ण काला सर्पयोग छ। काला सर्पयोगले ज्वारीलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ जति शक्तिशाली पनि गराउँछ, कहिलेकाहीँ वनवास गराउँछ भनिएको छ। 9, 10, 11, 12मा कुनै पनि ग्रह छैन। तपाईँकी छोरीलाई बृहस्पति ग्रह चल्या छ। 3 वर्षसम्म धनधान्य बहुरत्न लाभ, नर्मल जन्मिने, घर बनाउने, जग्गा किन्ने, हेल्दी is wealthy भनिएको छ। राम्रो छ। भात खुवाइ भएपछि नौ ग्रहको शान्ति गर्नु, जागिर खाए उच्च अधिकारी हुने, विदेश गएर बसे विदेशी नागरिक हुने, अथवा राम्रो चिनाको कुण्डली हो भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा हो।
हजुर जन्ममिति बताउनुहोस्।
2058 4 महिना 12 गते।
हजुर 4 महिना 12 गते, अता अगाडि इङ्ग्लिसमा पछाडि नेपालीमा कति? 2058 साल हो।
हजुर।
2058 साल 4 महिना 12 गते।
हजुर।
समय भन्नुहोस्।
रातिको 10:45।
रातिको 10 बजेर 45 मिनट। जन्म जिल्ला?
चितवन जिल्ला गुरु।
चितवन जिल्ला। कति वर्षको हुनुभयो? 24 वर्ष। अब 25 वर्षमा लाग्नुहुन्छ 12 गतेपछि होइन?
हजुर हो गुरु।
अब 3 दिनपछि 25 वर्षमा हिँडिन्छ होइन?
हजुर हजुर।
के बारको जन्म? यहाँ शुक्रबारको जन्म, तुला राशि।
शुक्रबारको दिन हो।
ए हजुर, शुक्रबारको जन्म, तुला राशि आउँछ। के राशि हेर्नुहुन्छ?
हजुर हजुर त्यही हो गुरु।
तपाईँको भाग्य उदय ढिलो हुन्छ भनेको छ। तपाईँको विदेश जाने कुण्डली हो, के गर्नुभयो?
विदेश त जान त उ गरेको छैन, अब
तपाईँको अहिले बिहेको लगन चलेको छ, बिहे गर्नु, जागिर खानु, लोकसेवा तयारी गर्नु भन्छ, के गर्दै हुनुहुन्छ?
तयारी त गर्दै हो गुरु, त्यही बुझ्नलाई के कस्तो छ।
तिनचोटिमा नाम निक्लिन्छ, पहिलो दोस्रोमा निक्लिँदैन, तिनचोटिमा नाम निक्लिन्छ भनेको छ। कतिचोटि दिनुभयो?
एकचोटि त दिइसके गुरु, अब
केमा केमा दिएको, ब्याङ्कतिर कि शिक्षकमा?
मैले त अधिकृततिर लोकसेवा।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2058 साल 4 महिना 12 गते शुक्रबार परेको छ। स्वाति नक्षत्र दोस्रो चरण रेबाट नाम उठेको छ। स्वाति नक्षत्र दोस्रो चरण रेबाट नाम उठेको छ। राशिमा तुला राशि छ। स्वाति नक्षत्र तपाईँको राहुको नक्षत्र हो। यो राहुको नक्षत्रले महिनावारी पेट सम्बन्धी समस्या दिन्छ र आफूभन्दा पछाडि भाइ बिना आउन ढिलो हुन्छ, बहिनी आउने भाइ आउन ढिलो हुने, आफ्नो सन्तान जन्मिन ढिलो हुन्छ भनेको छ। लग्न स्थान दोस्रो स्थानमा कुनै पनि ग्रह छैन। तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले पराक्रमी बनाउँछ, इष्टमित्र बन्धु बान्धवबाट टाढा बस्नुपर्छ। तेर्सो स्थानको शनिले विदेशको यात्रा पनि हुन्छ भनेको छ। चौथो स्थानमा राहु, बृहस्पति, शुक्र छ। चौथो स्थानको राहु दशौं स्थान केतुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन। मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ भनेको छ। मिहिनेत गरेर पढ्यो भने डाक्टर हुन्छ भनेको छ। चौथो स्थानमा बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ। चौथो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ। यी राम्रा पक्ष भए, नराम्रा पक्ष सुन्नुहोस्। चौथो स्थानमा राहु र शुक्र अमात्य योग छ। अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। पति पत्नीबीच सम्बन्ध राम्रो हुँदैन, लभ म्यारेज सक्सेस हुँदैन। राहु र शुक्र अमात्य योगले पुत्र नदिएर धन सम्पत्ति अर्काले खाने कि कसैले सापटी खाने कि ब्याङ्कको लोन लाग्ने तोर हुन्छ। राहु र बृहस्पति गुरुचण्डाल दोष, अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ। जग्गा जमिन नेपाल सरकारले बाटो हानिदिन्छ। पढ्दै गयो एउटै विषय लागेर पछाडि पढ्छ, 1 नम्बर 2 नम्बर नपुगेर डिभिजन फुत्किन्छ। पञ्चम स्थानमा सूर्य र बुध इन्जिनियर पढ्नुपर्छ। पञ्चम स्थानको सूर्य र बुधले लेखा एकाउन्टेन्ट अडिटर बनाउँछ। पञ्चम स्थानको सूर्य र बुधले सरकारी जागिर उच्च अधिकारी बनाउँछ। छैटौँ सातौँमा कुनै गरेको छैन। अष्टम स्थानमा चन्द्रमा छ। अष्टम स्थानको चन्द्रमाले चिसोबाट छाती खराबी हुन्छ भनिएको छ। भाग्यस्थान मङ्गल छ। भाग्यस्थानको मङ्गलले 28 वर्षदेखि 32 वर्षमा भाग्य उदय हुन्छ। त्यहाँभन्दा अगाडि विभिन्न दुःख कष्ट हैरानीहरू हुन्छन् भनिएको छ। भाग्यस्थानको मङ्गल सोग्री छ। 28 वर्षदेखि 32 वर्षमा थाई जागिर खानु, बिहा गर्नु, पुत्र प्राप्ति हुनु, विदेश पुग्नु, यो कुरा सुनिश्चित भएर छोड्छ भनेको छ। दशौं स्थानमा केतु छ। दशौं स्थानमा केतुले कोइला जन्ने विद्युत प्राधिकरणको जागिर दिन्छ। 11औं 12मा कुनै पनि ग्रह छैन। तपाईँको राहु र शुक्र अमात्य योग, राहु र बृहस्पति गुरुचण्डाल दोष, ढाड दुख्ने, हड्डी नसाको समस्या आउने।
तपाईलाई शनि ग्रह मात्र बाहिर छ। चौथो स्थानमा राहु, दशौं स्थान केतु, आंशिक काला सर्पयोग छ। राहुबाट सुरु भएको काला सर्पयोगले तपाईलाई धेरै दुःख कष्ट पाउनै पर्छ भनेको छ। त्यसो भएको कारणले तपाईँ 21 वर्षसम्ममा 11-12 पास गरेर तपाईँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युकेतिर गइसक्नुपर्ने हो। अहिले तपाईँलाई सिद्ध गरेर चलेको छ सर्वकार्य सिद्धि। लोकसेवा तयारी गर्नु, जागिर खानु, घर बनाउनु, जग्गा किन्नु, बिहा गर्नु, कोही घरमा माग्ने मान्छे आउनु भनिएको छ। तपाईँले यो नौ ग्रहको शान्ति गरेर लोकसेवा दिनुहोस्, तपाईँ अधिकृत शुभ भएरै छाड्नुहुन्छ। यदि यो ग्रह शान्ति गरेर भएन भने तपाईँ 27 वर्षदेखि 35 वर्षमा सङ्कटा ग्रह चल्छ। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलहत शोधनम, घर छोडेर टाढा रहनुपर्छ भन्छ। अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युकेतिर, जापानतिर जानुहोस्। अहिले तपाईँ 24 वर्षको हुनुभयो, 25, 26, 27, 3 वर्षसम्म यो ग्रह शान्ति गरेर लोकसेवा तयारी गर्नुहोस्, नाम निक्लिन्छ। चौथो स्थानमा बृहस्पति छ। बृहस्पतिसँग राहु र बृहस्पति गुरु चण्डाल दोष पऱ्यो। अमात्य भनेको भयङ्कर नराम्रो योग हो यो। यसले रात दिन शास्त्र पढे पनि शुभ फल दिँदैन। त्यसो भएको कारणले बृहस्पतिको पोखराज धारण गर्नुहोस्, बिहिबारको दिन शुद्ध भोजन बस्नुहोस्, नौ ग्रहको शान्ति गरेर अगाडि बढ्नुहोस्, जागिर खाए उच्च अधिकारी हुने, विदेश गएर बसे विदेशी नागरिक हुने भनिएको छ। त्यो अब आफ्नो विचारको कुरो, केही पाउनको लागि केही गर्नै पर्छ। पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। पृथ्वी घुमेको छ, ब्रह्माण्डमा ग्रहहरू छन्। आकाशमा देख्ने ग्रहहरूलाई विश्वास गर्ने हो। अहिलेको जमानामा ज्योतिषलाई र मातालाई विश्वास गरेर काम छैन। तपाईँ ज्योतिषलाई, मातालाई र धामी झाँक्रीलाई विश्वास गर्न जानुभयो भने तपाईँको जिन्दगी बिग्रिन्छ। तपाईँ आफ्नो कर्ममा विश्वास गर्नुहोस्, आकाशमा देख्ने ग्रहहरूलाई विश्वास गर्नुहोस्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि को हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योगहरू हुन्छ। हामी तपाईँहरूलाई भन्छौँ यी योगहरूले मानिसको जीवनमा दुःख कष्ट दिन्छ। हामी पृथ्वीमा जन्मेका छौँ। हामी पृथ्वीमा जन्मेपछि केही न केही कर्म लिएर हाम्रो पृथ्वीमा जन्म भएको छ। त्यो कर्मलाई चिन्ने हो। र भाग्य भन्ने कुरा कहाँ छ? भाग्य भन्ने कुरो कसले बनाएर कहाँ राखिदिएको छ भन्ने कुरो होइन। भाग्य भन्ने कुरो त आफैले बनाउन सिक्नुपर्छ र जान्नुपर्छ। हामीले तपाईँहरूलाई बारम्बार भन्छौँ, चित्र हेरेर चरित्रको वर्णन हुँदैन। त्यसो भएर कालो मान्छेको पनि भाग्य बन्न सक्छ र राम्रो मान्छेको पनि भाग्य बिग्रिन सक्छ। त्यसो भएर कारणले भनिन्छ मान्छे राम्रो हुँदैमा भाग्य राम्रो हुन्छ भन्ने कुरो छैन र मान्छे नराम्रो हुँदैमा भाग्य नै छैन भन्नु पनि मिल्दैन। त्यो भएको कारणले यी आफ्ना कर्मका खेल हो। हामी बिरामी भएपछि औषधि खाएपछि ठिक हुन्छ, त्यस्तै विभिन्न समयमा विभिन्न ग्रहहरूले दुःख दिन्छ। ती ग्रहको शान्ति स्वस्ति गरेपछि शुभ फल प्राप्त हुन्छ। हो, तपाईँहरूलाई लाग्न सक्छ पृथ्वीमा बसेर आकाशका ग्रहका शान्ति गरेर कसरी फल प्राप्त हुन्छ भन्ने कुरा तपाईँलाई जिज्ञासा जाग्न पनि सक्छ। यो कुरा अन्धविश्वास हुन पनि सक्छ, कसैलाई विश्वास नलाग्न पनि सक्छ। त्यसो भएको कारणले के छ त, तपाईँ त पृथ्वीमा बस्नुभएको छ, तर ब्रह्माण्डबाट घाम लागेका छन्, तपाईँलाई ताप र चापको सिर्जना भएको छ कि छैन? छ नि। आकाशमाबाट भएका सूर्य र चन्द्रमाले पृथ्वीमा भएका नगदी बालीहरू, बोट बिरुवाहरूलाई ऊर्जा पाउने, प्राप्त गर्ने र शक्तिहरू दिएका छन् कि छैन?
यसलाई तपाईँहरूले साइन्समा पढ्नुभएको छ होला नि। त्यस्तै जीवन पद्धतिमा भनेको के हो भने हामी कुनै बोट बिरुवाको छायामा बस्यौँ भने शीतलता आनन्द आउँछ नि। त्यस्तै अहिले दुःख छ, सुखको दिन पनि आउन सक्छ, कर्म गर्नुहोस्। अहिले सुख छ, नमात्तिनुहोस्, भोलि बिहान नराम्रा दिन पनि आउलान्। अहिले सुखका दिन छ भनेर धेरै घमण्ड गर्नु भने भोलि बिहान दुःखको दिन पनि आउला। यो समयको चक्र हो, समय घुम्छ। एक वर्षको पुस माघको जाडोले अर्को वर्ष जाँदैन, फेरि फर्केर आउँछ। एक वर्षको वर्षा ऋतुले वर्षा जाँदैन, फेरि अर्को बेला पनि वर्षा ऋतु आउँछ। त्यो भएर मान्छे भनेको कस्तो हो भन्दाखेरिमा जति देखो सबै खानुपर्ने, जति देखो सबै चाहिनुपर्ने, मानसको जीवन यस्तो हो। कलियुगमा कस्ता मानिसहरूको जन्म हुनेछ भगवान भन्नुहुन्छ, दुष्ट र पापी जनहरूको मात्रै पृथ्वीमा जन्म हुनेछ कलियुग भइसक्यो भने, सत्कर्म सत्सङ्गतहरूको जन्म हुने छैन भनेको छ। त्यसो भएर तपाईँहरू जे गर्नुहुन्छ आफ्नो कर्म गर्ने हो, आफ्नो कर्ममा विश्वास गर्ने हो। भाग्य र भोग भन्नेको आफूले भोग्ने हो, आफ्नो कर्म हो। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, भगवान प्राप्ति गर्न र भाग्य बनाउँछु भनेर तपाईँ चाहिँ ब्रह्माण्डमा गए पनि बन्नेवाला छैन। म भाग्य बनाउँछु भनेर तीर्थ काशी गयाजी गएर हजार गौदान गाई गरेर भाग्य बनाउँछु भन्ने होइन। भाग्य बन्नु छ, कर्म गर्नु छ भने त एउटै गाई दान गरे पनि मुक्ति मिल्छ। त्यसो भएको कारणले मिहिनेत र परिश्रम र आफ्नो कर्म हो। हामीले तपाईँहरूलाई उदाहरण दिइरहेका छौँ। जस्तो तपाईँ काहीँ यात्रा गर्दै हुनुहुन्छ, बाइकमा, गाडीमा, प्लेनमा, तपाईँको बाइक बिग्रियो, गाडी बिग्रियो, अवरोध भयो। किन अवरोध भयो त? तर फेरि गाडी बाइक बनाउनु पर्यो, त्यहाँ जाँदाखेरि त टाइम त लाग्छ, त्यति मात्रै हो। हामीले तपाईँ सफलै बन्न सक्नुहुन्न, तपाईँको जागिरै हुँदैन, तपाईँले जागिरै खान सक्नुहुन्न, तपाईँ नेता बन्नै सक्नुहुन्न, तपाईँ विदेश जानै सक्नुहुन्न भनेका छैनौँ। तर तपाईँ बन्न सक्नुहुन्छ, तपाईँलाई अवरोध आउँछ, त्यो अवरोध किन आउँछ बुझ्नुपर्छ। त्यसो भएर कहिले थोरै मिहिनेत गरे पनि ठुलो सफलता प्राप्त गर्छ भने कसैले धेरै मिहिनेत गर्दा पनि कम सफलता प्राप्त गर्छ। त्यसो भएर त्यो आफूले विचार गर्ने। कसैले एउटै विषय 50 चोटि भन्दा पनि बुझ्दैन भने कसैले एउटा विषयवस्तु भन्दा सबै कुरा बुझ्छ, किन हो? त्यसो भएर चन्द्रमा भनेको यो हाम्रो मन हो, सूर्य भनेको तपाईँको शरीर हो, आत्मा हो, मङ्गल भनेको रगत नसा हो। त्यसो भएर भगवान्ले भन्नुभएको छ, ब्रह्माण्डलाई हेर्ने भए आफैलाई नै हेर, बाहिर केही छैन हरि सबै आफै गर भन्छ। यो ब्रह्माण्ड भनेकै तपाईँको शरीर हो, तपाईँमाथि नै छ, भगवान पनि तपाईँभित्रको आत्मामा छ, दिन पनि तपाईँसँगै छ, दशा पनि तपाईँसँग छ, कर्म पनि तपाईँसँगै छ, भाग्य पनि तपाईँसँग छ। तपाईँको शरीर नै एउटा उद्यम थलो हो, जहाँबाट जसरी मूलको पानी फुट्छ त्यसरी तपाईँका वाक्य, शब्द, विचार, धरहराहरू फुट्छन्, सिप कलाहरू देखिन्छन्। त्यो तपाईँको हृदय आत्मामा छ। त्यसो भएर ज्ञान भन्ने कुरो, धर्म भन्ने कुरो, शिक्षा भन्ने कुरो मानिसले दुई तरिकाबाट आर्जन गर्छ। एउटा शास्त्र पढेर बुझिन्छ भने एउटा अन्तरात्मादेखि आउँछ। जब तपाईँको अन्तरात्मामा बुद्धि विवेकहरू पलाउँदैन भने तपाईँले जति नै गरे पनि तपाईँको मन मस्कै तर विचारमा भावनामा घुस्दैन। यसो भएर के छ त भन्दाखेरिमा सबैभन्दा सत्कर्मतिर लाग्नुपर्छ। सत्कर्म सद्विचार भयो भने तपाईँले त्यस्तै राम्रा ऊर्जाहरू आउँछन्, तपाईँले त्यस्तै राम्रो कर्म गर्नुहुन्छ, तपाईँको साथीभाइ विचार राष्ट्र देश प्रेमी बन्न सक्नुहुन्छ। अब तपाईँको विचार नै कुविचार छ, कुसोचाइ छ, कुप्रवृत्ति छ र सबै कमाउनुपर्छ, सबै खानुपर्छ, मै राजा बन्नुपर्छ भन्नुहुन्छ भने के हुन्छ? राजा त बन्नुहुन्छ तर केही समयको लागि बन्नुहुन्छ, सदा सर्वदा बन्न सक्नुहुन्न। तपाईँको सदा सर्वदा शक्ति र सत्ता र पैसाले तपाईँ लामो समयसम्म टिक्न सक्नुहुन्न। त्यसो भएर यो कलियुग हो। कलियुगमा मानिसलाई हुने मानिसलाई नहुने र नहुने मान्छेलाई हुने बनाउने एउटा प्रकृतिको then हो यो। त्यसो भएर कर्म गर्नुहोस्, अवश्य पनि सफल हुनेछ र मान्छेले कर्म गर्न कहिल्यै पनि छोड्नुहुन्न। हामीले त के गर्छौँ, एकचोटि इक्जाम दियो फेल भइयो भने ए फेल भइयो भन्छ, तर त्यस्तो होइन।
किन फेल भइयो त, के कारणले फेल भइयो त, कतिचोटिमा सफल हुन्छ त, त्यसको अध्ययन गर्ने हो। दिन भनेको के हो र दशा भनेको के हो र कर्म भनेको के हो। त्यसो भएर हामी बिरामी हुन्छौँ, किन बिरामी हुन्छौँ? हामी बिरामी भएपछि औषधि खाएपछि ठिक हुन्छ। त्यस्तै विभिन्न ग्रहहरूले दिन दशा ग्रहहरूले के गर्छन्, दुःख कष्ट हैरानी दिन्छ। हामीलाई त तपाईँहरूलाई त हामीले भनिरहेका हौँ नि, 2075, 76, 77, 78 सालमा भने होइन र, 2082-83 सालमा नेपालमा राजनीति गर्ने व्यक्तिहरूको ठुलो दुर्दशाको परिणति भोग्नुपर्छ भने होइन, भोग्नु पर्यो कि परेन? हो, त्यस्तै कर्म गर्दै गए भए राम्रो कर्म गर्दै जाने मान्छेलाई त राम्रो पनि भयो होला, नराम्रो कर्म गर्नेलाई नराम्रो पनि भयो होला। त्यसो भएर हामीले के गरिरहेका छौँ भने देखावटीपना, बाहिर हामीले आँखाले छारो फाल्ने काम गरिरहेका छौँ, अनि त्यो छारो पछि के हुन्छ त आफ्नै आँखाभित्र पर्छ कि। त्यसो भएर सही कर्म गर्न नजान्नाले दुःख र कष्ट हुन्छ। ज्योतिष पनि जेल नेल जान्छन्, ज्योतिषको पनि भाग्यमा अवरोध हुन्छ, ज्योतिषका पनि सन्तान नहुने, सन्तान खेर जाने, ज्योतिषको पनि कर्म र दिन दशा लाग्छ, माताका पनि जेल नेलका यात्रा हुन्छन्। के हुन्छ नि त, यी सबै ग्रहको खेल हुन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण भयो भने जागिरमा समस्या आउँछ। सूर्यग्रहण चन्द्रग्रहण छ भने त ज्योतिषले जागिर नै छैन भने त म त जागिर खाएँ उच्च अधिकारी भइसकेँ भन्नुहुन्छ। मन्त्रालय म त मुख्य सचिव बनिसकेँ, कहाँको ज्योतिषले यस्ता गफ लाउँदो भन्नु। घर आउने बेला फ्याट रातभरिमा निलम्बन गर्नुपर्छ। त्यसो भए मितले के भन्छ अरे, मितको टाउको फुटेपछि आफ्नो टाउको फुटेपछि मितको टाउको बेलै सरी भन्छ नि, हो त्यस्तै हुन्छ। हाम्रो जीवन पद्धतिमा यी कर्महरू छन्। हाम्रा यी चिनाका कुण्डलीमा यी ग्रहका योगहरूले हामीलाई दुःख कष्ट र हैरानी दिन्छ भनिएको छ। अब कसैको पढाइ पनि छैन, ज्ञान पनि छैन, धर्म पनि छैन, कर्म पनि छैन, केही पनि छैन, डिबी परिदिन्छ। अब बाबुआमा डिबी परेर छोराछोरीका आँखान्। त्यसो भएको कारणले के हुन्छ नि, यी सबै ग्रहका योग हुन्, ग्रहको खेल हो कि। ग्रहले के गर्छ भन्दा नामै छ ग्रह। जब हामीमाथि समस्या आइलाग्यो भनेपछि हामी दिन दशा ग्रहका कुरा गर्छौँ। कसैको मृत्यु भयो, कसैको अपरेसन भयो, कसैको चाहिँ आइसियुमा भेन्टिलेटरमा उपचार भयो, कोमामा उपचार भयो, आफ्नो सन्तान खेर गयो, आफू असफल भइयो भनेपछि हामी के गर्छौँ, दिन र दशा र कर्मको कुरा गर्छौँ। अब त्यहाँभन्दा अगाडि लाउन पनि पुगेको छ, खान पनि पुगेको छ, मोज र मस्ती र आनन्द पनि छ भने हामीलाई के हुन्छ, दिन दशा ग्रहका कुरा हुन्छ नि त, हुँदैन। न हामीले कसैलाई सम्झिन्छौँ, न हामीले कसैलाई चाहिँ मन विचार कर्म आत्माबाट कुराहरू गर्छौँ, गर्दैनौँ। जे छ छ ठिक छ भन्छ। त्यसो भएर समय परिस्थिति हो। समय परिस्थितिमा के हुन्छ भन्दाखेरिमा एकचोटि रुखले पनि पालुवा फेर्छ, समयले पनि दिन दशाहरूले पनि के हुन्छ, ऋतुहरू फेरिन्छन्। एउटा भित्तामा बसेको क्यालेन्डरले पनि महिना अनुसारको पात्रो अनुसारको महिना अनुसारको क्यालेन्डर फेर्छ। भनेपछि जीवन हो, यो जीवन जस्तो फेरि पृथ्वीमा जीवन प्राप्त गर्न सकिने सम्भावना छैन। यो जीवनमा भएका कर्म र आफ्नो नाम र दामले मान्छे सफल बन्ने हो। त्यसो भएको कारणले के हुन्छन्, आफ्नै दिन दशा हुन्छन्। कसैलाई राम्रो भन्नु, कसैलाई नराम्रो भन्नु र कसैलाई आक्षेप लगाउनु र कसैलाई दुष्प्रयास गर्नु राम्रो होइन। यिनै ग्रहहरू छन्। ग्रहहरूले नै तपाईँलाई के गरेछन्, धनी पनि बनाएछन्, गरिब पनि बनाएछन्, रोगी पनि बनाएछन्, ऋणी पनि बनाएछन्, बिरामी पनि बनाएछन्, चोटपटक पनि लाछन्, दुर्घटना पनि बनाएछन्, आन्दोलन पनि भएको छ होइन। विभिन्न राज्य संरचना पनि छ, नियम कानुन परिवर्तन पनि छन्। यो सबै के हो नि त, ग्रहका खेलहरू। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यी तपाईँहरूका चिनाको कुण्डलीमा के हुन्छ नि त, यी ग्रहहरू बनेर बसेका हुन्छ। अब हामीले अध्ययन भन्ने कुरो कस्तो भन्ने कुरो चाहिँ नि पढेर कहिल्यै पनि सिद्धिने कुरा होइन। र मानव जीवनमा पद प्रतिष्ठाले कहिल्यै पनि मानव जीवनलाई पुग्दैन र धन सम्पत्तिले मानवलाई कहिल्यै पनि पुग्दैन। र पुर्याउने कोसिस गर्नुपर्छ, अवश्य पनि पुग्छ। पुर्याउने कोसिस गर्नुपर्छ, अवश्य पनि पुग्छ। त्यसो भएर यो मन शान्त छ भने सबै चिजहरू पुग्छ।
मनमा अशान्ति छ भने केही कुराले पनि पुग्दैन। तर तपाईँलाई धन सम्पत्ति छ, तर देख्ने बाहिर आँखालाई मात्रै छ, तर तपाईँलाई भित्र धेरै पीर, चिन्ता र मनमा अशान्ति छ। मनमा अशान्त छ भनेपछि छिटै समस्याको विषय बन्छ। केमा समस्या बन्छ? रोग लाग्छ, ऋण लाग्छ, शत्रु लाग्छ र छिटै मृत्युको मुखमा पनि परिन्छ। त्यसो भएर भनिन्छ नि, देखेको बाघले खाँदैन, लेखेको बाघले खान्छ भनिएको छ। बाघ देख्दैमा बाघले खाँदैन, लेखेको बाघले खान्छ भनिएको छ शास्त्रमा। यो सबै चिज पृथ्वी हो के रे? पृथ्वीमा केही चिज नपाइने छैन, सबै चिजै पृथ्वीमा पाइन्छ। ब्रह्माण्डमा कसले बनाएर राखिदिएको छ र? ब्रह्माण्डमा केही पनि छैन। सब चिज पृथ्वीमा प्राप्त गर्ने हो र पृथ्वीमा सबै चिज यो लोकमा लिएर आइसकेपछि यहीमा सदुपयोग गर्न सिक्न पर्छ मानव जीवन। त्यसो भएर तपाईँहरूकै चिना कुण्डलीमा हुन्छ। हामीले कति गाउँ घर समाज इष्टमित्र बन्धु बान्धवमा सुन्ने गर्छौँ, मेरो पैसा फलानालाई सापट्टि दिएको थिएँ खाइदियो, मेरो एउटै छोरा थियो पानीमा पौडी खेल्न जाँदा सबैले मारिदिए, मेरो छोरो फलाना ठाउँ पढ्न गएको थियो लोटेछ घुच्याइदिएछन् अरूले। कति हामीले कति कर्ममा के छ, अन्धविश्वासहरू छ, हो कि होइन? तर यदि ग्रहहरू कमजोर छन् भने त खाली बन्दुक पनि पड्किन्छ के अरे। यदि दिन दशा ग्रहहरू बलिया छन् भने हानेर ताकेको गोली पनि के छ, उछिट्टिएर जान्छ कि। त्यसो भएर जीवन पद्धति भनेको त्यस्तो हो। यो पृथ्वीमा कसको रहस्यमय तरिकाले कसरी के हुन्छ, जीवनको अन्त्य हुन्छ, कसैलाई थाहा छैन। थाहा हुने भए त मान्छेले के पो गर्छ। त्यसो भएर विश्वास भन्ने कुरो त्यही मात्रै। पृथ्वी हो, पृथ्वी घुम्छ, कसैको पनि विश्वास छैन। विश्वास भनेको लिन सिक्ने र दिन सिक्ने हो। आफ्नै जन्मदिने मातापिताको विश्वास छैन, छ त? छैन। आफ्नै सन्तानको विश्वास छैन, कतिखेर उसलाई कस्तो दिन दशा ग्रह चल्छ र उसले के गरिदिन्छ भन्ने कुरो कसैलाई थाहा नै छैन, छ त? छैन। हो, त्यसो भएर यी कर्मका खेल हुन्छ। पृथ्वी हो घुम्छ, जन्मदिने मातापिताले आफ्नै सन्तानको हत्या गर्छ, श्रीमानले श्रीमती, श्रीमतीले श्रीमानको हत्या गर्छ। कुनै ठाउँबाट भेटघाट भयो, एकैछिनमा माया प्रेमका कुराहरू भयो भने एकैछिनमा संसार खत्तम पनि हुनसक्छ। त्यसो भएर यो जीवनको पद्धति भनेको बुझ्ने मान्छेलाई सजिलो पनि छ, नबुझ्नेलाई धेरै दुःख कष्ट छ। यो सफलता र धन पैसा भन्ने कसैले ब्रह्माण्डबाट फालिदिने र टिप्ने होइन, सबैलाई यो पृथ्वीमा कर्म गर्दाखेरि प्राप्त हुने हो। कसैले सानो कार्यमा लगानी गर्यो भने ठुलो उद्योगपति बनेका छन्, कसैले अरबौँ खरबौँको लगानी गरेर रोडपति बनेका छन्। यी सबै के हुन्? कर्मका खेल हुन्। यहाँभन्दा पहिला अरबपति खरबपतिले कस्तो हरिबिजोग बन्यो, सबैको दिन आउँदो रहेछ नि त फर्केर। त्यसो भएर के हुन्छ भन्दाखेरि मान्छे भइसकेपछि सदाबार एकनासको हुनुपर्छ। आकाशमा रहेका सूर्यलाई पनि बादलले केही समय छेकिदिन सक्छ, तर सदा सर्वदा छेक्न सक्दैन। त्यसो भएर गन्तव्यसम्म त सत्य नै पुग्छ, असत्य पुग्दैन, तर असत्य पुगे पनि लामो समयसम्म टिक्दैन। त्यसो भएर हामीले भन्छौँ सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म टिक्दैन, लामो समयसम्म प्राप्त गर्ने सफलता सजिलै प्राप्त हुँदैन। केही कर्म र केही उद्देश्य र केही मिहिनेत र परिश्रम पृथ्वीमा गर्नै पर्छ। काम नगरेर खाने जमाना होइन। अहिलेको वैज्ञानिक पद्धतिमा भनेको सबैभन्दा ठुलो आफ्नो कर्म, आफ्नो उद्देश्य। म के को लागि जन्मे त पृथ्वीमा, म किन जन्मे त, मैले के गर्न उपयुक्त छ त भन्ने कुरो मानिसको जीवनमा मानवले बुझ्ने हो। तपाईँहरूले आफै अध्ययन गर्नुहोस्। एउटा सर्प हुन्छ, सर्पलाई पनि नचलाएसम्म टोक्दैन। एउटा हरिगाल हुन्छ, त्यो हरिगाललाई पनि नचलाएसम्म त्यसले केही नगरेसम्म त्यसले पनि टोक्दैन। घरको छतमा, रुखमा, भिरमा, ढोकामा, छतमा त गुणला हुन्छ घरमा पनि, तर उसलाई नचलाएसम्म टोक्दैन। तर एउटाले चलाइदियो अर्कालाई पनि टोक्न सक्छ। त्यसो भएर के हुन्छ त भन्दाखेरिमा एउटा जनावर हुन्छ, हात्ती कति ठुलो जनावर हुन्छ, एउटा सानो किलामा दाम्लोमा चाहिँ बाँधेपछि अडिन्छ। उमा पनि त्यति अनुशासित छ, कति अनुशासित छ। उसलाई चाहिँ भोक लाग्छ, तिर्खा लाग्छ, तर ऊ कराउँछ, आत्तिन्छ, त्यसलाई पानी दियो, दाना पानी दियो भने खान्छ, आराम गर्छ। तर ऊ पनि एउटा अनुशासनमा बसेको छ, म बस्नुपर्छ भन्ने कुरा बुझेको छ। यस्तै पशु चौपाया पनि के छ भन्दाखेरि चराइदिएपछि वनतिर लगाइदिएपछि के हुन्छ, दिनभरि चरेर बेलुका घर फर्किनुपर्छ भन्ने कुरा थाहा छ। तर मानवलाई त्यो पनि थाहा छैन, मूर्खता बढी छ। मेरो कर्म यो हो, अब मेरो समय पद्धति सिद्धियो भन्ने कुरो उसलाई थाहा हुँदैन। त्यसो भएर मानवमा धेरै अहङ्कारीपनाहरू बढ्छ। यो बढ्नेको होइन, तपाईँहरूको चिनाव कुण्डलीमा ग्रहहरूले गराउँछ। त्यसो भएर कसैको भाग्य उदय बाल्य अवस्थामा हुन्छ, कसैको वृद्धमा हुन्छ, कसैको वयस्कमा हुन्छ, र कसैले दुःख कष्ट पाउँछ पृथ्वीमा, कसैले सुख मिल्छ। कसैको सुखै सुखसँग जीवन बित्छ भने कसैको दुःखै दुःखसँग जीवन बित्छ। जन्मिने बेला हामी सधैँ त जन्मियौँ, तर चाहिँ विभिन्न अङ्ग भङ्ग भएर हाम्रो जीवनको अन्त्य पनि हुन्छ। किन हुन्छ त, के कारणले हुन्छ त भन्ने कुरा हो। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरूका चिनामा यिनै ग्रह हुन् र स्वर्ग नर्क लोक पनि यही तपाईँको चिनामा कुण्डलीमा हुन्छ। स्वर्गलोक भनेको के हो र नरक भनेको के हो? हामी तीनवटा जुनी पार गरेका छौँ, गर्भ, नर्क र स्वर्ग। गर्भमा रहँदाखेरि के के भयो होला र अहिले हामी नर्कमा छौँ, नर्कमा हुँदाखेरि के के गरिरहेका छौँ र मृत्युपछि स्वर्ग। मृत्यु भइसकेपछि तपाईँको आत्मा कहाँ जान्छ त? स्वर्गलोकमा जान्छ। कसरी जान्छ, केबाट जान्छ? विज्ञानले के भन्छ? तपाईँले मरिसकेको मान्छेको चाहिँ आत्मा प्रात्माको चाहिँ सपना त देख्नुहुन्छ। त्यो सपना देखिसकेपछि तपाईँको वार्तालाप पनि हुनसक्छ, नहुने होइन। के कारणले हुन्छ, किन हुन्छ त भन्दाखेरिमा हाम्रो यो शरीर हो, यो शरीरको मृत्यु हुन्छ, यो आत्माको मृत्यु कहिल्यै पनि हुने छैन। यो आत्माले अरू प्राणी जीव वनस्पतिहरूमा यो आत्मा सर्छ भनेको छ। त्यसो भएर पृथ्वीमा मानिस जन्मिनु ठुलो कुरो होइन। मानिसको जन्म र मृत्यु त सुनिश्चित छ, तर कर्म गर्नुहोस्। कर्म भनेको के हो? असल कर्म, असल कार्य गर्नु भने तपाईँको सन्तान र सुख र जीवन पद्धति राम्रैसँग बित्छ र तपाईँको कर्म र स्वर्गवास हुन्छ। त्यसो भएको कारणले यिनै ग्रहहरू छन्। ग्रहहरूका खेलले नै के गर्छन्? कर्म र धर्म गर्छ। बृहस्पति ग्रह भनेको त विद्या र बुद्धि र धन र सम्पत्तिको राजा कारक र पुत्र कारक ग्रह हो, पुरुष कारक ग्रह हो। त्यसै भएको कारणले बृहस्पति ग्रहले मान्छेलाई के भन्छ भने ज्ञानी, ध्यानी, विद्वान, पराक्रमी बनाउँछ, वैज्ञानिक बनाउँछ, पुत्रदायी फल दिन्छ। तर बृहस्पति ग्रह तपाईँको अवरोध भयो भने तपाईँलाई धेरै समस्याको विषय पनि बन्छ तपाईँहरूको चिनाको कुण्डली। त्यसो भएर यी शुक्र ग्रह भनेको पनि के हो? राम्रो कारक ग्रह, शुभ कारक ग्रह। शुक्र ग्रह पनि अशुभ भयो र तपाईँलाई शुक्र ग्रहसँग पनि राम्रो ग्रह मिलेको योगहरू पऱ्यो भने तपाईँलाई अशुभ फलहरू दिन्छ। तपाईँलाई यौनजन्य मूत्र रोगहरूमा समस्या आउँछ, पाइल्स, पत्थरी, मूत्र रोगहरू, मृगौला पत्थरी सम्बन्धी समस्या आउँछ, गुप्ताङ्ग सम्बन्धी रोग आउँछ शुक्र ग्रहले। त्यसो भएर के हुन्छन् मानिसका यी सौन्दर्य बन्ने नबन्ने पनि यो ग्रहका योगहरू। त्यसो भएर यी प्रतिकूल र अनुकूल अनुसारका तपाईँहरू ग्रहहरू बन्छन् चिनामा। जुनसुकै जाति, धर्म, पेसा भए तापनि पृथ्वी घुम्छ, जुनसुकै व्यक्तिको पनि ग्रहहरू हुन्छन्। क्रिस्चियनको पनि हुन्छ, मुस्लिमको पनि हुन्छ, हिन्दूको पनि हुन्छ, तर आफ्ना कर्म छ, कसरी र केबाट भन्ने कुरो। त्यसो भएर यी सबै तपाईँका योगहरू र चिनामा भएका दिन दशा ग्रहले तपाईँलाई शुभ फल र अशुभ फलहरू दिन्छ। त्यसो भएर हामी पृथ्वीमा जन्म्यौँ। हामी पृथ्वीमा जन्मिसकेपछि 12 महिना नै थिए, हामीले पहिलादेखि पढिरहेछौँ, त्यही 12 महिना छन्, 13 महिना भएको पनि छैन। र 6वटा ऋतु पढेका छौँ, त्यो 6वटा ऋतुबाट 7वटा ऋतु भएको पनि छैन। र 9वटा ग्रह पढेका छौँ, ती 9वटा ग्रहबाट 10वटा ग्रह भएका पनि छैनन्। र 7वटा बार छन्, 7वटा बारबाट 8वटा बार भएका पनि छैनन्, घट्या पनि छैनन्, बढेका पनि छैनन्, त्यही नै हो। र यी हामीले तिथिमिति पढ्छौँ, 15वटा तिथिमिति छन्, त्यो 16वटा 17वटा बनेका पनि छैनन्, तिनै छन्। अब 0 देखि 9सम्म हामी अङ्कहरू पढेका छौँ, जन्मेदेखि अहिलेसम्म त्यही 0 देखि 9सम्म अङ्कहरू छन्। कखराका 36वटा अक्षर छन्, हामी त्यही 36वटा अक्षर पढेका छौँ। एबिसिडीका 26वटा छन्, 26वटा पढेका छौँ। अ आका 17वटा अक्षर छन्, तिनै 17वटा अक्षर पढेका छौँ।
र परापूर्वदेखि अहिलेसम्म के परिवर्तन भयो त भन्दा विज्ञान र शिक्षा परिवर्तन भयो, अरू केही परिवर्तन भएको होइन। र मानव त्यही हो, मानव जीवन छ। मानव जीवनले के हुन्छ भने आफू परिवर्तन हुन सिक्नुपर्छ, शास्त्रले भन्छ। जबसम्म परिवर्तन हुन सक्यो भने जीवन नै परिवर्तन हुन सक्छ भनिएको छ। त्यसो भएर तपाईँ परिवर्तन गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला आफू परिवर्तित बन्नुहोस्, अनि तब हुन्छ। त्यसो भएर यी के हुन् त ग्रहकै हुन्। त्यसो भएर यी भाग्यमा शनि बस्ने मान्छेलाई, राहु बस्ने मान्छेले ज्योतिषी अध्ययनको विषयलाई विश्वास नगर्ने कारणै त्यही हो। त्यस्तो मान्छेहरू के हुन्छ भने अवरोध गर्छ। अब त्यसैमा बृहस्पति ग्रह बसिदियो भने फेरि विश्वास गर्छ, कति मान्छेलाई विश्वास नलाग्न पनि सक्छ। त्यसो भएर बोल्ने कुराहरूमा पनि धेरै विचार गरेर बोल्नुपर्छ। यी बाणी र बोलीहरूले पनि मान्छेलाई समस्या बनाउँछ। तपाईँले अपराध गर्नुको लागि ठुलै जघन्य अपराध गर्नु पर्दैन, बाणी र बोलीले पनि तपाईँको अपराधको सजाय भोग्न बाध्य बनाउँछ। त्यसो भएको कारणले के हुन्छ त यी ग्रह नै। त्यसो भएर हरेक समयअनुसार केही तिथि मिति बार नाम राशि नक्षत्र ग्रहहरू हुन्छन्। यी ग्रह नक्षत्रहरू बन्दै जाँदाखेरिमा तपाईँको चिनाको कुण्डलीमा शुभ र अशुभ फलहरू हुन्छ। तपाईँहरूले आफै विचार गर्नुपर्छ। एउटै नाम, एउटै राशि, एउटै तिथि मिति भयो भनेर हुँदैन। हामीले बारम्बार भन्छौँ, जस्तो ट्विन्स बच्चा जन्मियो भने एउटा बच्चा विदेश पुगेको हुन्छ, एउटा बच्चा ट्यालेन्ट हुन्छ, एउटा कमजोर हुन्छ, एउटाको छिटै मृत्यु हुन्छ, एउटाको मृत्यु नै हुँदैन। तपाईँले त्यसलाई त अनुभव गर्नुहोस् भनेर हामीहरू भन्छौँ। त्यसो भएको कारणले के हो त यी सबै ग्रहका योगहरू हुन्। यिनै ग्रहहरूले तपाईँलाई शुभ अशुभ फलहरू दिन बाध्य बनाउँछ भनेको छ। यस्तै गरेर दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितो, साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ति पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँले पनि आफ्नो जो कोहीको बारेमा विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतीमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।